सबैलाई नमस्कार। विशेष गरेर आज धेरै दिन पछाडि फेरि पनि सामाजिक सञ्जालमा आउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि जहिले पनि म सोम चियाबारीलाई लिएर अलिकति बेसी बोल्ने गरेको हुन्छु। अनि आज पनि विशेष सोम चियाबारीलाई नै त्यहाँको विद्युत समस्याहरूलाई लिएर म हजुर समक्ष आइरहेको छु। विशेष भन्नुपर्दा चाहिँ के छ भन्दाखेरि विगतको दिनहरूमा सोम चियाबारीको जनताले भोग्नु परेको जुन कतिपय समस्याहरू छ, जुन समस्याहरूमा बारम्बार मैले हाम्रो पार्टीको पक्षबाट आवाज उठाउँदै आइरहेको छु। अनि त्यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ आज फेरि पनि आउनुको कारण चाहिँ विगतको दिनहरूमा विशेष गरेर त्यहाँको सडक अनि सार्वजनिक भवन विभिन्न समस्याहरू थियो जसमा चाहिँ मैले आवाज उठाउँदै आइरहेको थिएँ। अनि म सडकबाट सुरु गर्न चाहन्छु। सोम चियाबारीको सडक जो विगत 2020 डिसेम्बर 11 तारिक नै शिलान्यास गरेको अनि बिचमा 2-4 महिना जेसिबी चलाएर त्यहाँबाट रेनी सिजनमा काम रोकेर दसैँ अगाडि चाहिँ हामी काम सुरु गर्छौँ भनेको यो विषयमा मैले बारम्बार भनिरहेको छु कि त्यो जेसिबी नै हरायो अनि डिपार्टमेन्ट पनि हरायो, नेता पनि हरायो, सबै कुरो हरायो। त्यसरी नै फेरि बिचमा उहाँहरू झरीच्याउ जस्तो कोही बेला ठिक्कै पानी पर्ने बेलामा आइपुग्छ अनि पानी पर्यो भनेर न्यु गरेर उहाँहरू जानुहुन्छ। र योपालि पनि एउटा त्यस्तै घटना भयो। हामी खुसी थियौँ, हामी सोम चियाबारीको पक्षबाट, सोम चियाबारीको जनताको पक्षबाट जिटिएप्रति धन्यवादी बनेका थियौँ कि सोम सेकेण्ड डिभिजनको जनताले पनि अब त्यहाँको रोडले पनि काजुली फेर्ने रहेछ अनि जनताले सुख पाउँछ, दुःख भोग्नु नपर्ने रहेछ भनेर हामी खुसी भएका थियौँ। हामीले भिडियोहरू पनि गऱ्यौँ, त्यहाँनिर प्रजातान्त्रिक मोर्चाको भाइहरूसँग पनि हामी बसेर बात गऱ्यौँ, काम राम्रो गर्नु भनेर, काम राम्रो गर्नु, कालो मात्रै होइन बलियो बनाउनु भनेर चाहिँ हामीले उहाँहरूलाई भनिराखेर निस्क्यौँ। तर बेलुका फर्केर जाँदा काम बन्द। अनि के कारण भन्दाखेरि मेसिन बिग्रियो, कसैले मेसिन बिग्रियो भन्यो, कसैले दसैँ मनाउनु गएको भन्ने। अनि हामीले त्यहाँनिर झरेर हेर्दाखेरि चाहिँ तर बाटो चाहिँ 8 फिट जस्तो मात्रै बनाएको रहेछ, 8 फिट जस्तो मात्रै कालो पत्रे अलकत्र छापेर गएको रहेछ। अनि दुःख लाग्यो क्या, बलियो चाहिँ बलियो बनाएको छ, एकदम हामीले नराम्रो भन्दैनौँ, त्यसको लागि जसले काम गर्यो उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि जिटिएलाई चाहिँ धन्यवाद दिउँ भन्दा नभन्दै हामीले त्यो भिडियो अपलोड गर्दा नगर्दै काम बन्द भएको बडो दुःख लाग्यो। अनि यो विषयमा हामी डिपार्टमेन्टमा पनि जान्छौँ, बात गर्छौँ, तर डिपार्टमेन्टले कहिले पनि हामीलाई सही बात बताउँदैन। हेर्नुहोस्, टेन्डर भयो कि भएन, के हो कसो, काम भइसकेपछि त हामी त ढिलो छिटो टेन्डर त हुन्छै होला भनेर एउटा सोचेको हुन्छौँ, आशा गरेको हुन्छौँ। र यसपालि पनि सायद हुनसक्छ टेन्डर नभएको होला, तर पनि हुन्छ होला। तर हामी चाहिँ डिपार्टमेन्टलाई के प्रश्न तेर्साउँछौँ भन्दाखेरि चाहिँ किन रेनी सिजन लाग्ने बेलामा मात्रै काम सुरु गरिन्छ? विगतको दिनहरूमा त्यत्रो महिना हेर्नुहोस्, सेप्टेम्बर अक्टोबर थियो होइन, नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरीदेखि लिएर त्यत्रो महिनासम्म त्यो काम सुरु गरिएन। अनि जब हामीले गाडी तानेर त्यहाँनिर जनताले गाडी ठेलेर बजार ल्याउन थाल्यौँ, हतार हतार काम गर्छ। अनि फेरि 8 फिट मात्रै काम, 4 किलोमिटरमा 8 मिटर पनि होइन, 8 फिट जस्तो मात्रै काम गरेर सबै हराउँछ। हेर्नुहोस्, यो एउटा दुःख लाग्दो कुरो। अनि म विशेष गरेर जिटिएलाई, म कुनै राजनीतिक दललाई भन्दिनँ, राजनीतिक दलको कार्यकर्ताहरू रिसाउने खुसाउने कुरा पनि होइन, म जिटिएलाई भन्न चाहन्छु किन हेलचेक्राइ सोम चियाबारीमा चाहिँ के त्यहाँ मान्छे बस्दैन र कि जिटिएलाई त्यस्तो लाग्छ कि यिनीहरूलाई जे गर्दा पनि हुन्छ भन्ने लाग्छ कि के हो? यो खाले हेलचेक्राइ चाहिँ सोम सेकेण्ड डिभिजनलाई लिएर नगरोस् भन्ने मेरो एउटा जिटिएलाई भनाइ छ। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि आज हिजो फेरि म बेलुकाखेरि बजारबाट घर फर्किँदा एउटा अचम्मको दृश्य देखेँ। एक प्रकारले खुसी लाग्दो, एक प्रकारले साह्रै दुःख लाग्दो, मुटु कटकट खाएको जस्तो भयो। अनि त्यहाँनिर गएँ, एउटा के देखेँ भन्दाखेरि चाहिँ सोम सेकेण्ड डिभिजन दोस्रो विभागको डाँडा गाउँको सार्वजनिक भवनमा काम चल्दै रहेछ, काम गर्दै रहेछ। अनि टाढैबाट मैले देखिसकेपछि म त्यहाँनिर काम गर्ने लेबरहरू भएकोमा गएँ। अनि उहाँहरूलाई सोधेको थिएँ कसले गराएको यो काम भन्दाखेरि उहाँहरूले कन्ट्र्याक्टरको नाम त भनेन, तर दार्जिलिङ बिजनबारी इन्जिनियरिङ डिभिजनबाट नै भएको काम हो भन्यो। अनि त्यो देख्ने बित्तिकै मलाई एक प्रकारले त म रिसाए पनि, रिसले एउटा आवेशमा आएँ कि किन भन्दाखेरि विगत केही महिना अगाडि मैले त्यही सार्वजनिक भवनको एउटा भिडियो बनाएको थिएँ, जो विभिन्न सामाजिक सञ्जालहरूमा पनि मैले गरेको थिएँ भनेदेखि मिडियाकर्मीहरूलाई पनि मैले पठाएर त्यो भिडियो सार्वजनिक भएको थियो। अनि त्यति बेला के भएको थियो भने मैले के भनेको थिएँ भन्दाखेरि 5 वर्षमा चाहिँ 12वटा पिलर मात्रै लगायो जीटीएले, 12वटा पिलर मात्रै लगायो। अनि जीटीएको सबै कर्मचारीदेखि लिएर त्यहाँको त्यो इन्जिनियरदेखि लिएर सबै सबै हरायो होइन। अनि यो चाहिँ के भएको हो त भनेर हामी बारम्बार अफिसमा गएर, लुइस जुब्लीमा गएर प्रश्न गर्दाखेरि पनि हामीलाई सही ढङ्गको उत्तर पाएनौँ। तर पछाडि मैले त्यहाँनिर भिडियो बनाएको थिएँ, 5 वर्षमा खालि 12वटा पिलर, अनि 5 वर्ष पछाडि चुनावको अगाडि एक गाडी बलुवा ल्यायो अनि त्यो बलुवा फेरि उठाएर लग्यो। फेरि बादमा हामीले त्यसको विरोधहरू गऱ्यौँ। अनि त्यति बेला के भयो भन्दाखेरि डिटिभीमा नै एउटा डिटिभी मार्फत हामीले जानकारी पायौँ कि हामीले डिटिभीलाई पनि त्यो भिडियो साझा गरेको थियौँ। अनि त्यति बेला सायद नोभेम्बर महिना हुनसक्छ मैले त्यो भिडियो बनाएको। अनि 10 तारिक डिसेम्बरको दिनदेखि चाहिँ त्यो 30,16,000 पैसामा चाहिँ अझै पैसा थपेर चाहिँ जीटीएले त्यो सार्वजनिक भवनलाई चाहिँ अझै राम्रो बनाउने, किन भन्दा चाहिँ त्यो हलको ढाँचा जुन सुरुवात गरेको छ त्यो सानो भयो। अनि त्यो सानो भएको कारणले गर्दाखेरि गाउँलेहरू खुसी छैन र अझै हामी त्यो 30,16,000मा पैसा थपेर चाहिँ राम्रो भवन बनाउँछौँ भनेको थियो। तर हिजो जाँदा मलाई बडो दुःख लाग्यो कि 12वटा पिलरमा अझै 2वटा तोडेर चाहिँ 10वटा मात्रै बनाएको छ पिलर। अनि 30,16,000 भित्र चाहिँ थपेर राम्रो बनाउँछु भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ वचन दिएको हो नि त। आज त आएर त मिडियालाई पनि ढाँट्नु थाल्यो कर्मचारीहरूले, जीटीएको अधिकारीहरूले मिडिया समेतलाई ढाँटेको जस्तो हामीलाई त अनुभव भयो कि उहाँहरूले त सिधै भनेको छ नि 30,16,000मा पैसा थपेर अझै हामी राम्रो बनाउँछौँ भन्छ भनेदेखि 30 लाख रुपियाँको प्लान चाहिँ के थियो भन्दा 30,16,000मा चाहिँ ग्राउन्ड फ्लोरमा kitchen, toilet, bathroom, store room अनि माथिल्लो तलामा चाहिँ फर्स्ट फ्लोरमा चाहिँ सार्वजनिक भवन, त्यसको प्लान त त्यो थियो होइन। तर अब त्योदेखि माथि ठुलो बनाउनु हो भनेदेखि चाहिँ पैसा थपेर बनाउनु हो भने त कि त 3 तला बनाउनु पर्यो होइन, कि त त्यसको साइज बढाउनु पर्यो, 12वटा पिलरमा बढाएर 16वटा या त 18वटा बनाउनु पर्ने, 20वटा बनाउनु पर्ने। तर पैसा थपेर चाहिँ 12वटा भएको पिलरमा दुईवटा तोडेर चाहिँ के गरेछ भन्दाखेरि 10वटा बनाएछ। अनि दुई तलेबाट घटाएर चाहिँ एक तले ट्रस्ट लाउँदैछ। हेर्नुहोस्, यो बडो अचम्मको कुरो। जीटीएले गर्नु चाहिँ के खोजेको? हामी जीटीएको अधिकारीहरूलाई यो प्रश्नको तेर्साउनुको निम्ति चाहिँ आज विशेष गरेर चाहिँ हामी यहाँनिर आउनु पर्यो। हामी जाँदाखेरि पत्तो दिँदैन, फोन गऱ्यो भनेदेखि अफिसमा आउनुहोस् भन्छ, अफिसमा जाँदाखेरि उहाँहरूलाई समयमा भेट्नु सकिँदैन। कारण के हो? भेट्नै नमानेको हो कि त्यो हामीले बुझ्न सकेको छैनौँ। अनि त्यति मात्रै नभएर उहाँहरूले जुन प्रकारले त्यो काम गर्यो नि, हामीलाई एकदमै दुःख लाग्यो। त्यो सार्वजनिक भवन त यस्तो प्रकारले हेलचेक्राइ गरेको छ। अनि मैले त्यहाँनिर सोद्धाखेरि त्यहाँनिर हाम्रो एकजना दाजु, उहाँ शिक्षक हुनुहुन्छ पेसाले, उहाँ पनि हुनुहुन्थ्यो त्यो साइडमा। अनि मैले उहाँहरूलाई भन्दाखेरि के हो यो दुई तलेबाट घटाएर एक तले बनाएछ होइन, स्ल्याबमाथि ट्रस्ट हाल्नुपर्ने, स्ल्याब त हटायो हटायो, बिचको दुईवटा पिलर पनि हटाएछ त भन्दा गाउँलेले हतार गर्यो। गाउँलेले हतार गरेको होइन नि, 5 वर्षसम्म पर्खिने गाउँलेले कसरी हतार गर्यो? त्यहाँनिर चाहिँ किन हतार भयो भन्दाखेरि चाहिँ डिपार्टमेन्टलाई किन त्यहाँनिर त्यो सार्वजनिक भवनको दुईवटा पिलर तोडेर हतार भयो भन्दा चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यहाँनिर 5 वर्षसम्म पनि उहाँहरूले काम ठिकसँगले नगर्दाखेरि चाहिँ हामीले आई जी जे एफ को केन्द्रीय संयोजक अजय एडवर्ड्सज्यूको सहयोगमा चाहिँ स्ल्याब हाल्छौँ भनेर चाहिँ गाउँलेलाई वचन दिएको थियौँ। अनि भोलिदेखि नै काम सुरु गर्नुहोस्, मेटल्सहरू झार्नुहोस्, हामी रड सिमेन्ट दिन्छौँ अनि बलुवा र ढुङ्गा गिटीको व्यवस्था पनि हामी गरिदिन्छौँ, गाडी पनि हामी दिन्छौँ, श्रमदान गर्नुपर्छ, लेबर चार्ज चाहिँ हामी दिनु सक्दैनौँ भनेको थियौँ। हतार हतार दुईवटा पिलर भत्काएर उनीहरूले 12वटा 10वटा बनाए। हेर्नुहोस्, यो चाहिँ हामीलाई लाग्छ यसको काहीँ न काहीँ घोटाला भयो। अब हेर्नुहोस्, घोटाला भयो भन्ने हामीलाई एउटा डर छ, आरोप होइन, यो हाम्रो शङ्का हो। किनकि 12वटा पिलरबाट पैसा थपेर बनाउने मान्छेले चाहिँ कसरी 10वटा मात्रै पिलर भयो, दुई तलाबाट कसरी हल मात्रै बनिँदैछ आज, यो प्रश्न हाम्रो त्यहाँ छ। अनि यस विषयमा चाहिँ हामी विशेष गरेर जीटीए चिफलाई भन्न चाहन्छौँ। हामी त्यो कुनै राजनीतिक दलको नेतालाई भन्नु खोजेको होइन है, मैले अनित थापाज्यूलाई भनेको होइन, अनित थापाज्यू उहाँ पार्टीको प्रेसिडेन्टलाई भनेको होइन, मैले जीटीए चिफलाई भनेको हो। जीटीए चिफ किन भन्दैछु भन्दाखेरि सोम सेकेण्ड डिभिजन पनि जीटीए भित्र पर्छ, जीटीए क्षेत्रभित्र पर्छ। अनि त्यो जीटीए क्षेत्रभित्रको सोम सेकेण्ड डिभिजनको चाहिँ म पनि एकजना भोटर, अनि त्यो सार्वजनिक भवनमा एउटा गिटी पनि लाग्दैछ, एक बोरा सिमेन्ट र एउटा रड पनि लाग्दैछ भनेदेखि त्यो रड र सिमेन्ट किन्ने पैसामा चाहिँ मेरो पनि ट्याक्स गएको छ। त्यसो म पनि भोलिको दिनमा त्यो सार्वजनिक भवन प्रयोग गर्छु जति बेला मलाई खाँचो पर्छ। त्यसैले म भन्छु मेरो पैसामा बनिएको सार्वजनिक भवनमा घोटाला हुनु हुँदैन। जीटीए चिफले राम्रोसँगले रेखदेख गर्नुहोस्। हेर्नुहोस् कसरी आज जीटीए चिफको निर्देशमा आदेशमा हुँदैछ कि यो डिपार्टमेन्टले मनपरी गर्नु खोज्दैछ। के सोम सेकेण्ड डिभिजनमा मान्छे बस्दैन? जीटीए क्षेत्रमा हामी पर्दैनौँ? पर्दैनौँ भने पर्दैनौँ भनेर तपाईँहरूले भन्नुहोस्। अनि आज म पत्रकार दाजुभाइहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि यस विषयमा एकपल्ट जीटीए को जो सम्बन्धित विभागको अधिकारीहरू छ उहाँहरूसँग पनि जनताको पक्षबाट प्लिज प्रश्न तेर्साइदिनुहोस् कि किन आजभन्दा अगाडि उहाँहरूले प्रश्न तेर्साएकै हो। प्रश्न तेर्साउँदाखेरि होइन हामी राम्रो बनाउँछौँ भनेर भनेको हो नि त। अब यसमा पैसा थप्छु भनेको त त्यसमा प्लस हुनु हो नि त, माइनस हुने नि त। लगाइसकेको पिलर पनि तोडेको छ, त्यो लगाइसकेको पिलरमा खालि त्यो जतिवटा रड लागेको छ नि त्यो रड र सिमेन्ट लागेको छ, गिटी लागेको छ, बलुवा लागेको छ, अनि त्यसमा जुन लेबर चार्ज लागेको छ नि त्यसमा पनि हाम्रो पसिनाको कमाइ ट्याक्स लागेको छ। हामी मान्दैनौँ यस्तो कुराहरू, हामीलाई जवाब चाहिन्छ। अनि आज किन मिडिया मार्फत हामीले यो कुरा भन्नु पर्यो भन्दाखेरि हेर्नु, अघि पनि मैले भनेको थिएँ हामीलाई डिपार्टमेन्टले सही इन्फर्मेसन दिँदैन। यो किन भन्दाखेरि यो सार्वजनिक भवनको विषयमा हामीलाई राम्रो अहिलेसम्म डिपार्टमेन्टले क्लियर गरेन। अर्को कुरो चाहिँ के हो भन्दाखेरि हामी डिपार्टमेन्टमा पनि अहिले जीटीए को अधिकारी र जीटीए को विभागहरूमा पनि हामी विश्वास गर्न छोडेको कारण चाहिँ के हो भन्दाखेरि त्यही माथिल्लोपट्टि सोम फाटकदेखि सोम तेस्रो विभागसम्म जाने 7 किलोमिटर रोडको 7 किलोमिटर रोड 20 mm कार्पेटिङ अलकत्र छापेर जानुपर्ने अनि 1400 मिटर ड्रेन बनाउनु पर्ने, 14 मिटर पनि ड्रेन नबनाइकन 3 वर्ष जस्तो भइसकिसक्यो, हरायो, डिपार्टमेन्ट पनि हरायो। हामीले कति फोन गऱ्यौँ, डिपार्टमेन्टमा कति गयौँ, उनीहरूले भनेको जस्तो हामीलाई जवाब दिएन। त्यति त मात्रै कहाँ हो र, हामीले एउटा आरटीआई गर्दा पनि 3 पल्ट आरटीआई गर्दा, लगातार 3 पल्ट आरटीआई गर्दा पनि रिप्लाई दिएन। जब एउटा आरटीआईलाई मान्दैन भनेदेखि यो डिपार्टमेन्टहरूमा हामीले कसरी भरोसा गर्न सक्छौँ? त्यसैले म विशेष गरेर आज मिडियाकर्मीहरूलाई पनि के भन्छु भने तपाईँहरूको थ्रु, तपाईँहरूको पक्षबाट हाम्रो प्रश्न डिपार्टमेन्टसम्म पुर्याइदिनुहोस्, किनकि डिपार्टमेन्टले त आरटीआई गर्दा पनि रिप्लाई दिनु छोड्यो भनिसकेपछि अब हामीले डिपार्टमेन्टमाथि आशा गर्नु सक्दैनौँ। तर हामी यति चाहिँ हो, अहिले बनाउँदैछौँ, हामी त्यहाँनिर बनाउनु दिँदैछौँ, हामी कसैकोबाट हामीलाई त्यहाँनिर किन बनाइस् पनि भन्दैनौँ। तर हामीले भन्नु खोजेको चाहिँ हो 30 लाखमा थपेर बनाएको कम्युनिटी हल चाहिँ कि सर्यो त, बनिनु पऱ्यो नि सोम सेकेण्ड डिभिजनभित्रै। अस्तिसम्म चाहिँ सानो भयो अरे, जनतालाई असुविधा भयो अरे, गाउँले मानेन अरे भन्ने, अनि आज जब हामी बनाउँछौँ भन्यौँ नि त्यसमा स्ल्याब हाल्छौँ भन्ने बित्तिकै अतालिएर उनीहरूले हतार हतार सुरु गर्ने, स्ल्याबै हालिदिनुहोस् न, थपेर अझै राम्रो बनाइदिनुहोस् भन्ने चाहिँ हाम्रो भनाइ हो। त्यसर्थ हामी अब बिस्तारो बिस्तारो डिपार्टमेन्टलाई पनि अब हामी प्रश्न तेर्साउन थाल्छौँ, किनकि डिपार्टमेन्टले पनि अब झुक्क्याउनु थाल्यो। डिपार्टमेन्टले पनि मलाई त लाग्छ पार्टीको क्याडरहरूले जस्तो काम गरेको जस्तो लाग्यो नि, किनकि डिपार्टमेन्टले त्यसरी ढाँट्नु पाउँदैन। डिपार्टमेन्ट हाम्रो हो, बराबर अधिकार छ हाम्रो त्यहाँ पनि, जति सत्ता पक्षमा उनीहरूको अधिकार छ, त्यति अधिकार हाम्रो पनि छ। त्यसैले हामी डिपार्टमेन्टकोबाट जवाब चाहन्छौँ र यो जवाब जहाँसम्म लाग्छ हामी मिडिया पक्षबाट नै पाउन सक्छौँ होला, किनकि डिपार्टमेन्टले हामीलाई जवाब दिँदै दिँदैन। त्यसैले एकपल्ट फेरि पनि मिडियाकर्मी दाजुभाइहरूलाई एउटा रिक्वेस्ट कि एकपल्ट चाहिँ प्लिज सोम सेकेण्ड डिभिजनको जनताको पक्षबाट यो प्रश्न पनि तेर्साइदिनुहोस्। तिनपल्ट आरटिआई गर्दा पनि रिप्लाई किन नगर्नु भएको भनेर कतै न हामीले पो नजानेर गलत प्रकारले आरटिआई गरी पठायौँ कि, यदि त्यसो हो भने फेरि सही प्रकारले आरटिआई गर्छौँ। डिपार्टमेन्टले एक्ट नमान्नु भनेको चाहिँ
जुन चाहिँ समाज घर भन्नुहुँदैछ नि, त्यो समाजको तपाईँ पनि मेम्बरै हुनुहुन्छ त्यसको चाहिँ?
म मेम्बर होइन, समाज घर भनेको होइन, खासै भने सार्वजनिक भवन हो।
ओके ओके, त्यो
सार्वजनिक भवन चाहिँ हामीलाई लाग्छ त्यहाँ बराबर हाम्रो, किनकि हाम्रोमा त्यहाँनिर सार्वजनिक भवन जस्तै 3वटा छ, अहिले 4वटा छ जम्मा। 4वटामा सबैले सबै हल हामी प्रयोग गर्छौँ। जस्तै हाम्रोमा एउटा सिपिएमले बनाएको पुरानो सार्वजनिक भवन छ, सिपिएमको पालोमा एमपी ल्याड्सबाट
तर होइन, जो जो त्यो एरियामा जो हुनुहुन्छ, जसले चाहिँ त्यसको उपभोग गर्छ, उहाँहरू त अहिलेसम्म मिडियामा आउनै भएको छैन, उहाँहरूको के कम्प्लेनै सुनेको छैन नि, के कारण होला भनेर?
होइन नि, कम्प्लेन त बारम्बार भएको नि, बारम्बार कम्प्लेन भएको, मिडियामा होइन, उहाँहरू डिपार्टमेन्टमा गएको हो। अनि अस्ति पनि
कुन सही हो, तपाईँलाई कुन सही लाग्छ? डिपार्टमेन्टमा गएर कम्प्लेन गर्नु सही हो कि मिडियामा आएर कम्प्लेन गर्नु सही हो?
डिपार्टमेन्ट खासै हो भनेदेखि डिपार्टमेन्टमा गर्नुपर्ने, तर अहिलेसम्म डिपार्टमेन्टले दिँदैन जवाब। हेर्नुहोस्, उहाँहरू गयो होइन, उहाँहरू त कतिपल्ट गयो गयो त्यहाँनिर डिपार्टमेन्टमा, राम्रो खुसी छैन एकदम।
उहाँहरू खुसी छैन भनेपछि त्यो कामले
हेर्नुहोस्, खुसी छैन त्यहाँनिर। यति मात्रै हो, कतिजना साथीहरू बनाउने पक्षमा छ, एक दुईजना जो छ र त बनायो त होइन, उहाँहरूलाई पनि भन्नु केही पनि छैन हाम्रो। हामी खालि डिपार्टमेन्टलाई मात्रै भन्छौँ कि डिपार्टमेन्टले चाहिँ हामीलाई चाहिँ जवाब नदिने, मिडियालाई मात्रै किन? जस्तै त
के भन्छ तपाईँहरू? जानु त हुँदै नै छ डिपार्टमेन्ट, के भन्छ उहाँहरूले?
हामी जान्छौँ, बारम्बार गयौँ। म त यो विषयमा त सोम सेकेण्ड डिभिजनको सार्वजनिक भवन विषयमा त म बारम्बार जाने गर्छु, भवन मात्रै होइन
होइन, ओभरअल तपाईँले सोम सेकेण्ड डिभिजनको कम्युनिटी हलको कुरा गर्नुभयो, बाटोको कुरा गर्नुभयो, डिपार्टमेन्टमा तपाईँहरू जानु नै भएछ, उहाँहरूको भनाइ चाहिँ के छ कि भनिरह
गर्छ। उहाँहरूले त्यही भन्छ, काम गर्छ भन्छ। यता कन्ट्र्याक्टरलाई सोध्यो, एफसिआई लागेको छैन हो, 10 लाख रुपियाँको मात्रै एफसिओ लगाइदियो, अनि 10 लाख रुपियाँमा मैले 30 लाखको काम कसरी गर्नु? हेर्नुहोस्, कन्ट्र्याक्टरको भनाइ त्यो हुन्छ। अनि डिपार्टमेन्टले के भन्छ भनेदेखि टेन्डर हालेपछि काम गर्नै पर्छ भन्छ, तर डिपार्टमेन्टको भुल छ नि त्यहाँनिर। डिपार्टमेन्टले एफसिओ चाहिँ किन लाउँदैन होइन? अब जस्तै मैले सोधेँ, मैले प्रश्न गर्दाखेरि मैले बारम्बार त्यहाँनिर प्रश्न तेर्साउँदाखेरि डिपार्टमेन्टले के भन्दैछ हामीलाई भन्दाखेरि खालि त्यो कन्ट्र्याक्टरसँगको एउटा कन्ट्रोभर्सी मात्रै गराउनु खोज्छ उहाँहरूले पनि होइन। उहाँहरूले होइन रिटेन्डर गराउँछौँ, उसको ब्ल्याकलिस्ट गर्नुपर्ने कि उसलाई त्यहाँबाट टर्मिनेट गरेर के गर्नुपर्ने हो, रिटेन्डर गराउँछौँ, ओपन टेन्डर सबैले हाल्नुहोस् भन्यो भनेदेखि भइहाल्छ त, एफसी लगाएर टेन्डर गर्दा हुन्छ। अनि त्यसमा अहिले पनि अब हामीलाई के पनि थाहा छैन, हेर्नुहोस् कति लाख हो, थप्छु त भनेको थियो, तर थप्यो के त त्यहाँ,
भनेपछि जुन चाहिँ बाटो काम हुँदैछ त्यो वर्कडन नहुँदैछ त्यो।
त्यो पनि हामीलाई के पनि थाहा छैन। हेर्नुहोस्, पहिलाको काम चाहिँ 1 करोड 33 लाख रुपियाँको चाहिँ टेन्डर भएको हो, बनाएको हप्ता दिनमा भत्केर सक्यो। त्यसपछि हामीले सायद तपाईँहरूकोमा पनि त्यो भिडियो फुटेजहरू हुनुपर्ने, न्युज आएको हुनुपर्ने कि त्यो रोडमा हामीले धान रोप्यौँ, पोहोरको सालै असार 15 धान रोपेको हो। धान रोप्दा त्यहाँनिर दुई तिनजना, हेर्नुहोस् म पार्टीको कुरै नगरौँ भन्दै थिएँ, तर कुरा गर्नु कर लाग्छ, दुईजना तिनजना भाइहरू निस्क्यो, हाम्रो विरोध गर्यो, किन धान रोपेको, रेनी सिजनमा हामी कहाँ काम गर्न सक्छौँ, त्यहाँ त काम गरेकै छैन, काम गरेको छैन र त हामीले विरोध गरेको त। टेन्डर भइसकेपछि काम गर्नु पऱ्यो नि त, काम गरेन, पैसा मात्रै थाप्यो, टेन्डर मात्रै गर्यो भनेर नै हामीले त्यहाँनिर धान रोपेको नि। अनि उहाँहरूको भनाइ तर्क के थियो भन्दाखेरि चाहिँ रेनी सिजन सक्ने बित्तिकै त्यहाँनिर काम सुरु हुन्छ भनेको थिए। अहिले पनि त्यतिकै छ, योपालि पनि धान रोप्छौँ, किनकि पोहोरको रेनी सिजन त सक्यो होइन, सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर गएर पनि अहिले जुन आइसक्यो अर्को रेनी सिजन लाग्यो। कुन चाहिँ रेनी सिजन चाहिँ भनेको हो? रेनी सिजन पनि हुनु पर्यो, कुन चाहिँ रेनी सिजन? हरेक साल रेनी सिजनहरू टेन्डर भएकोमा पनि रेनी सिजनकै कुरा गर्छ, टेन्डर नभएकोमा पनि रेनी सिजनकै कुरा गर्छ, आरटिआई गर्दा पनि जवाब दिँदैन। मौखिक रूपमा उहाँहरूले के भन्यो, मैले एस्टिमेटरलाई नै सोधेँ, 1 करोड 33 लाख रुपियाँभित्र 7 किलोमिटर रोड चाहिँ 20 mm कार्पेटिङ छाप्नु मिल्छ भन्दाखेरि किन मिल्दैन, मिल्छ, मिल्छ र त हामीले त्यहाँनिर इस्टिमेट गरेको त भने। 1400 मिटर ड्रेन 14 मिटर पनि बनाएको छैन, म ग्यारेन्टीसँग नापेर नाप्नु लगाउँछ भनेदेखि म इन्ची टेप लगेर डिपार्टमेन्टसँग योपालि पनि म मिडिया लगाएर देखाइ पनि दिन्छु कति गरेको छ ड्रेन भनेर। अब हेर्नुहोस्, हामीलाई इन्फर्मेसन दिनुमा के को डर जिटिएलाई? कि खाएको छ त यहाँनिर, कि घोटाला भएको छ? 1 करोड 33 लाख भनेर अझै थपथाप त भएको छैन। शङ्काको घेरोभित्र डिपार्टमेन्ट छ, जिटिए छ, हामीलाई प्रश्नको उत्तर चाहिन्छ। यदि हामीले गलत तरिकाले गरेको छौँ भने, आरटिआई गरेको छौँ भनेदेखि हामीलाई भन्नुहोस् तिमीहरूको आरटिआई गलत भयो भनेर, हामी फेरि गर्छौँ होइन। डिपार्टमेन्ट त हाम्रो पनि त हो। आज हामीलाई किन इन्फर्मेसन दिनु सक्दैन, किन चाहँदैन?
कहिले कहिले गर्नुभयो तपाईँहरूले आरटिआई चाहिँ?
मैले एउटा चाहिँ गरेको छु सायद मे 15 तारिक पहिलाको सालमा हेर्नुहोस्, त्योभन्दा अगाडि एक महिना अगाडि 5 तारिक सायद, त्यसको पछाडि सायद जुन 5 तारिक हुनसक्छ, त्यहाँबाट 17 तारिक सेप्टेम्बर कि कहिले गरेको छु, तिनवटा गरिसकेको छु। मलाई एक डेट याद भएन किनकि ती तिनवटा गरेको छु मैले,
तिनवटाको तपाईँलाई कुनै रिप्लाई चाहिँ आएन?
एउटै पनि आएन।
ओके,
अनि तिनवटा आरटिआई गर्दा रिप्लाई नगर्नु भनेको चाहिँ पक्का डिपार्टमेन्टभित्र घोप्ला छ, पक्का छ, म किटान गरेर भन्न सक्छु। यदि होइन भनेदेखि उहाँहरू सही छ भनेदेखि पठाउनुहोस् न, हामीलाई रिप्लाई दिनुहोस्, अनि हामी त्यो आरटिआई अनुसार काम गर्छौँ। किनभनेदेखि 7 किलोमिटर रोड चाहिँ कस्तो गरेको छ भन्दाखेरि 2 किलोमिटर मात्रै नयाँ गरेको छ। हेर्नुहोस्, मेरो हेराइमा लगभग 2 किलोमिटर चाहिँ गरेको छ, 20 mm गरेको छ, अलिकति कम्ती बेसी होला, तर माथिबाट 4 किलोमिटर जस्तो चाहिँ पुरानो टायरिङमाथि, पुरानो अलकत्रमाथि चाहिँ सिलकोट मात्रै बलुवा फिटेर अलकत्र लगाएर चाहिँ बलुवा र अलकत्र मात्रै ओछ्याएको थियो, सक्यो। अनि डिपार्टमेन्टमा हामीले बिल रोक्नुहोस् भनेर, यो कन्ट्र्याक्टरको बिल रोक्नुहोस् भनेर हामीले लिखित अर्जी पनि गरेको छौँ, कम्प्लेन पनि लिखित रूपमा गरेको छौँ। र पनि के भन्यो अस्ति भन्दा काम त गरेकै हो, बिल त दिनैपर्छ भन्ने। हेर्नुहोस्, भनेपछि बिल बनाइसकेको छ, पुरा क्लियर छ। जब हामीले काम हुँदा हुँदै कम्प्लेन गर्दैछौँ, त्यो कार्पेटिङ गर्दा गर्दै हेर्नुहोस् 10 दिनभित्र झार उम्रेको है, हामीले भिडियो बनाएको छौँ, 10 दिनभित्र झार उम्रेको जग्गामा चाहिँ कसरी डिपार्टमेन्टले बिल खान्छ, कसरी बिल बनाउँछ?
बिल भयो, बिल चाहिँ भयो।
भयो भएन आरए बिल हालेको छ भनेर हामीलाई डिपार्टमेन्टले भनेको छ। अनि मैले कन्ट्र्याक्टरसँगै पनि जोगाजोग गरेँ। हेर्नुहोस्, कन्ट्र्याक्टरसँग त मैले हाम्रो टकबर समष्टिको सभासदसँगै गएर पनि भेटघाट गरेँ। हेर्नुहोस्, भेटघाट गरेर हामीले भन्दाखेरि उहाँले बिल भएर गर्छु भने, बिल भयो कि भएन, आरए बिल त पठाएको छ भनेको छ, सायद बिल त भयो होला, अस्ति पैसा आएको थियो भन्दैछ होइन। अनि त्यति बेला फेरि हामीले भन्दाखेरि अलिकति ड्रेन सुरु गर्यो, सायद मेरो हेराइमा 14 मिटर चाहिँ होला, किनकि 50 फिटको छेउछाउ त्यति भयो। अन्त 1400 मिटर कता कता 14 मिटर खाएकै हो अब सोमको रोड, हेर्नुहोस् है। अनि त्यो रोड सँगसँगै हेर्नुहोस् त, जहाँनिर हामीले धान रोपेको थियौँ नि, त्यो त्यसो त काम गरेकै छैन, फेरि गरेकै छैन। अनि त्यो काम चाहिँ कसले गर्छ अब? कन्ट्र्याक्टरले त सिधा हात उठाएको छ, म त्यति पैसा पनि गर्दिनँ भनेको छ। गर्थेन भनेदेखि उसले टेन्डर किन हाल्यो फेरि?
हुन्छ, अब चाहिँ के अब तपाईँहरू न आरटिआईको रिप्लाई दिन्छ, न तपाईँहरूले सोधेको अरू कुनै उयो दिन्छ, न कामै भइरहेको छ। अब चाहिँ के छ तपाईँको प्लान चाहिँ?
अब जिटिएको फर्स्ट एफिलिएटेड अफिसरलाई एउटा आरटिआई फेरि गर्छौँ हामीले, जहाँसम्म हामीले बुझेको, साह्रै बुझाकी त होइन हामी, तर 3पल्ट आरटिआई गर्दा 90 दिनभित्र यदि रिप्लाई पाएन भनेदेखि जिटिएमा एकजना फर्स्ट एफिलिएटेड अफिसर भनेर उहाँले नियुक्ति गरेको हुँदो रहेछ, उहाँलाई गर्नुपर्ने भनेको छ। 15 दिनभित्र उहाँले दिएन भनेदेखि स्टेट इन्फर्मेसन अफिसरलाई स्टेटमा गर्नु भनेको छ, त्यहाँबाट पनि भएन भनेदेखि अब के के हुन्छ र सडकमा सुत्नुपर्ने हो कि फेरि पहिलाको जस्तो? किनकि त्यो 1 करोड 33 लाखको सडक मर्मतीको काम त फेरि हामी सडकमा 28 दिन सुतेरै ल्याएको हो नि त। 28 दिन बाटोमा सुतेर ठन्डा महिनामा शीत चुने जग्गामा खाइ नखाइ कसरी बेकारी केटाहरू, कुनै पोलिटिकल पार्टीबाट पनि होइन, हामी साधारणभन्दा साधारण केटाहरू बसेर चाहिँ पास गराएको हो नि, त्यसै पचाउनु त दिँदैन, दिँदै दिँदैनौँ। यसको निम्ति केही न केही भोलिको दिनमा यदि अब हामीले यस विषयमा चाहिँ 3टा आरटिआईको रिप्लाई नदिँदा, फर्स्ट एफिलिएटेड अफिसरले रिप्लाई नदिँदा, त्यहाँबाट स्टेटले पनि दिएन भनेदेखि प्रावधान होला नि त कोर्ट कचहरी गर्नु सक्ने।
त्यो बाटो त सांसदले पनि बनाइदिन्छु भन्नुभएको थिएन राजु विष्टज्यूले पनि?
अब सांसद त तपाईँहरूले कुरा गर्नुहुँदैछ नि, सांसद चाहिँ तपाईँको सांसदको विरुद्धमा पनि मैले एकपल्ट गएँ।
त्यति बेला त भन्नुभएको थिएन उहाँले।
सांसदले के भन्नुभएको थियो भन्दा त्यो धरना तोडिने पनि थिएन। हेर्नुहोस्, उहाँले धर्ना तोड्नुको निम्ति षड्यन्त्रपूर्णहरू, म त लाग्छ षड्यन्त्र रच्नु भएको थिएछ। उठ, यदि उठेनौ भने चाहिँ फेरि बाटो बनाउँदिनँ भनेर चाहिँ एक प्रकारको ब्ल्याकमेल जस्तो गरेको थियो नि त। किन उठेन भने चाहिँ के भयो, जनताले फेरि तपाईँ नउठेर त बनाउँछु भनेको थियो नि भन्ने हुन्थ्यो। अनि उठ्दा उहाँले एउटा गिरिराज सिंहलाई, केन्द्रीय मन्त्री गिरिराज सिंहलाई चिठी लेखेको, त्यो चिठीको कपीहरू चाहिँ दिएको छ। चिठी लेखिसकेको छु, कन्सर्न डिपार्टमेन्टमा पनि चिठी आइसकेको छ, कतैबाट पनि भएन भने त म आफै बनाउँछु भन्नुभएको थियो। अब एमपी साहबको कुरा निस्किहाल्यो होइन, अब एमपी पनि हाम्रै हो, तर हाम्रो चाहिँ कस्तो रहेछ भन्दा भोट लुट्ने एमपी मात्रै रहेछ भन्ने लाग्यो। अब भोटको टाइममा त गोर्खाल्यान्डै ल्याइहाल्ने होइन, अब महाकाल बाबाको कसम खाइ खाइ महाकाल बाबालाई धरी ढाँट्ने यस्तो एमपीलाई चाहिँ सेकेन्ड टाइम चाहिँ एमपी बनाउनु भनेको चाहिँ दार्जिलिङको जनता मूर्ख हुन्छ भन्ने लाग्छ। एमपी साहबले त मलाई मात्र कहाँ हो र, गएर कस्तो कस्तो जग्गामा के के गरिदिन्छु भन्ने छ नि। तर एमपी साहबलाई त मेरो
तर होइन, तपाईँहरूले भन्नुहुँदैछ नि जुन चाहिँ बाटोको अब राम्रोसँगले बनिएको पनि छैन, कम्प्लिट पनि हुनु सकेको छैन, जिटिएले सकेन भन्ने नै तपाईँहरूलाई लाग्छ भनेपछि सांसदले पनि त बनाइदिन्छु भन्नुभएको थियो, उहाँलाई चाहिँ फलोअप गर्नु भएन। सायद उहाँले पनि त्यो बाटो बनाइदियो भने त गाउँकै निम्ति त हुन्छ।
सांसद भएकोमा पनि हामी गएको हेर्नुहोस्, सेकेन्ड टाइम म सांसद भएकोमा गएको पनि हो, उहाँलाई भेटेँ पनि, व्यक्तिगत रूपमा उहाँलाई भेटेर मैले बात पनि गरेँ। त्यति बेला उहाँको जवाब त होइन, प्रश्न पाएँ मैले उहाँको यहाँ सायद कार्यालय त्यहाँ गएँ। त्यहाँ गएर उहाँसँग भेट्दाखेरि जवाब पाउनुभन्दा अगाडि नै उहाँकोबाट चाहिँ प्रश्न सुरु भयो कि के हुँदैछ सोमको रोड भनेर, बनाउँछु भनेर गएको मान्छेले के हुँदैछ सोमको रोड भनेर उल्टा मलाई नै प्रश्न गर्दा मैले बनाउनु पर्ने। अब यस्तो छ हेर्नुहोस्। अनि एमपी साहबको पनि पालो आउँछ, एमपी साहबको पनि पालो आउँछ, तर त्योभन्दा अगाडि अब हामी अहिले काम टेन्डर भएर पनि वर्क अर्डर पाएर पनि हातमा वर्क अर्डर पाइसकेको काम हो नि त होइन। अनि त्यही भएकोले गर्दा अहिले हामी पहिला जिटिएलाई प्रेसर गर्दैछौँ, अनि अब आरटिआई गर्छौँ। अब सँगसँगै एमपी साहबलाई पनि चिठी लेख्छौँ नि, उहाँले लेखेको चिठी कहाँसम्म पुग्यो, न घुमेको घुमेको छ, त्यो पछिको कुरा हुन्छ। तर यहाँ चाहिँ विशेष गरेर मलाई चाहिँ सन्दर्भ रोडको निस्किहाल्यो। तर म आज खासै हो भनेदेखि रोडभन्दा पनि अब आइसकेपछि सबै समस्याहरू राख्नु मन लाग्छ, तर विशेष गरेर यहाँबाट चाहिँ म एउटा प्रश्न चाहिँ के हो भन्दाखेरि डाँडा गाउँको सोम सेकेण्ड डिभिजन डाँडा गाउँको सार्वजनिक भवनको पैसा चाहिँ के भयो फेरि अब हेर्नुहोस्, यो पनि छ। प्लिज तपाईँहरूलाई मेरो रिक्वेस्ट, तपाईँहरूकै थ्रुबाट भए पनि हामीले जवाब पाउनु पाए भनेदेखि चाहिँ एकदमै राम्रो हो, नत्र त दिँदैन। आरटिआई गऱ्यो भनेदेखि 3 महिनासम्म पनि उहाँहरूले ती 3वटा आरटिआई गर्दा पनि रिप्लाई भनेको गर्दैन। यो हामी त्यसैले हामी मिडिया मार्फत नै प्रश्न पनि तेर्साउँछौँ अनि आशा राख्छौँ अब डिपार्टमेन्टको त भन्नु सकिएन, अब मिडिया मार्फत नै जवाब पनि पाउँछौँ होला भन्ने एउटा आशा राखेको छौँ। धन्यवाद।